प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एकीकृत सुरक्षा योजना पारित गरेर त्यसैको आधारमा हाम्रा संयन्त्रहरू परिचालित छन्। त्यो अनुसार अब सबै अहिले सुरक्षा संयन्त्रहरू मतदान स्थलसम्म पुगेका छन् र अब चाहिँ जतिखेर जे आवश्यक पर्छ परिआएको अवस्थामा चाहिँ सुरक्षाको अवस्थालाई काबुमा राख्ने, सहजीकरण गर्ने गरी देशभरि नै पूर्ण रूपमा चाहिँ अहिले सुरक्षाको प्रत्याभूति दिएको अवस्था छ। यो अलि सुरुमा असावधानीवश कतिपय पत्रिकाले लेख्नुभयो यो कुराहरू, त्यस्तो केही पनि होइन। यो त सबै हाम्रो एकीकृत सुरक्षा योजनामै लेखिएको कुरा हो। मतपत्र काठमाडौँबाट जहाँ चाहिँ छपाई भयो, सानो ठिमीमा छपाई भएको जनक शिक्षा सामग्री केन्द्रमा, त्यहाँबाट चाहिँ निर्वाचन क्षेत्रमा रहेको निर्वाचन अधिकृतको कार्यालयसम्म मतपत्र पुर्याइएको हो र त्यहाँबाट चाहिँ मतदान स्थलसम्म मतपत्रहरू लाने काम भनेको मतदान अधिकृत आफैको हो, उहाँले लाने हो। त्यसकारणले यसमा जुन खालको भाष्य बनाइयो त्यो गलत भयो र भोलि मतदान भइसकेपछि बनेको मतपेटिका जो छ, मतपेटिका अथवा त्यो मतदान भइसकेपछिको त्यो बाकसहरू चाहिँ गाडीमा राखेर फेरि चाहिँ निर्वाचन अधिकृतको कार्यालयमा ल्याइन्छ र त्यतिखेर पनि मतदान अधिकृतले ल्याउने हो र गाडीमा कसरी ल्याइन्छ भन्ने कुरा पनि यो योजनामा, सुरक्षा योजनामा प्रष्ट अनुसूची 2 मै लेखेको छ यो कुराहरू। यसमा अब सबभन्दा अगाडि ड्राइभर र मतदान अधिकृत बस्नुहुन्छ, त्यसपछि मतपेटिका हुन्छ, त्यसपछि प्रहरी हुन्छ, प्रहरीभन्दा पछाडि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन् र त्यो गाडीलाई चाहिँ अरू गाडीहरूले, अरू सशस्त्र प्रहरी बल, नेपाल प्रहरीको गाडीले आवश्यक पर्यो भने, अब असुरक्षा भयो भने नेपाली सेनाको गाडीले पनि स्कर्टिङ गर्न सक्छ।
ओर्छि। ओर्छि।
त्यो हामीले नियन्त्रणमा लिइराखेका छौँ। त्यो जस्ता गतिविधि देखिए त्यसलाई हामीले नियन्त्रणमा लिने मात्रै होइन कि हामी कानुनी कारवाही गर्छौँ, अनुसन्धान गर्छौँ, अभियोजन गर्छौँ र भोलि अदालतमा पनि पेश गर्छौँ उहाँहरूलाई। उहाँहरूले चाहिँ दण्डको भागीदार बन्नुपर्छ। यो चाहिँ बेकार हो, यो कसैले नगर्नुहोस् यस्तो खालको कामहरू, यो गैर कानुनी कामहरू गर्न मिल्दैन। यो निर्वाचन अब यो अन्तरिम सरकारले गराएको निर्वाचन पहिलाभन्दा पनि अझै सुदृढ हुन्छ, अझै चाहिँ स्वच्छ, धाँधली रहित हुन्छ। हामीले भयमुक्त वातावरणमा मतदान गर्न पाउने अधिकार सुनिश्चित गरेका छौँ। त्यसकारणले मतदानमा सहभागी भइदिनु होला, आफूलाई मन परेको राम्रो मान्छे छानिदिनु होला र यो अहिलेको निर्वाचनले लोकतन्त्रको गुणस्तर पनि सुदृढ हुनुपर्छ। खालि निर्वाचन गर्ने, प्रतिनिधि छान्ने अनि चाहिँ सरकार बनाउने मात्रै कुरा होइन। यसपालिको निर्वाचनले राजनैतिक सुशासन कायम गर्नको लागि ठुलो फड्को मार्नेछ भन्ने अपेक्षा छ। त्यसको लागि चाहिँ यहाँहरूले सुझबुझ साथ मतदाताले चाहिँ मतदान गर्नुपर्ने हुन्छ।
घनश्याम बाबु यता ट्याक्क उभिएर बस्नु।
हामीले चाहिँ खास गरी जिल्ला प्रशासन कार्यालयका कामहरू, नागरिकता प्रदान गर्ने, नाबालिग परिचय पत्र प्रदान गर्ने, राष्ट्रिय परिचय पत्र प्रदान गर्ने कार्यहरू निर्वाचनको समयमा पनि कन्टिन्यू नै हुनेछन्। त्यसको लागि हामीले चाहिँ म, हाम्रो सहायक प्रमुख जिल्ला अधिकारी र तल तहका कर्मचारीहरू निर्वाचनमा मतदान स्थलमा खटिएको हुनुहुन्न, उहाँहरू यहीँ नै स्ट्यान्ड बाई हुनुहुन्छ। मुख्यतः खास गरी मनाङका धेरै स्थानीय बासिन्दाहरू चुनावको बेला मात्र मनाङ आउने र उहाँहरूको यहाँको धेरै काम पर्ने हुँदा त्यसलाई पनि लक्षित गरेर हामीले जिल्ला प्रशासन कार्यालयलाई खुल्ला राखेका छौँ। र जस्तो कि चाहिँ हामीले चाहिँ के पनि सल्लाह गरेका छौँ भने मनाङ माथिल्लो भेगमा जाने, मनाङमा जाने साथीहरूलाई चाहिँ यहीँ छिरेर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र लैजान हामीले आग्रह गरेका छौँ उम्मेदवारहरूका मार्फत, अन्य हाम्रो सामाजिक सञ्जाल अथवा त्यहाँका स्थानीय तहका जनप्रतिनिधि मार्फत भने नासो गाउँपालिकामा हामीले भोलि चाहिँ घुम्ती टोली पनि पठाउने विचार गरेका छौँ। हामीले कति सम्भव हुन्छ 20 गते चाहिँ त्यहाँका वडाहरूका त्यहाँका पालिकाका चाहिँ जनप्रतिनिधिलाई समन्वय गरेर हामीले चाहिँ भोलि 2-3 घन्टाको लागि राष्ट्रिय परिचय पत्र जुन बनेर आइसकेको छ त्यो वितरणको लागि घुम्ती टोली पठाउने भनेर हामी सरसल्लाह गरिरहेछौँ। र यो बेलामा धेरै चाहिँ यहाँका स्थानीय बासिन्दाहरू चुनावको बेला मात्र आउने हुँदा अन्य कार्यालयमा पनि केही काम छ भने सकेसम्म हाम्रा चाहिँ स्थानीय वासीहरूको काम चाहिँ गरिदिने गरी हामीले त्यो खालको चाहिँ म्यानेजमेन्ट गराएर राखेका छौँ। जिल्ला प्रशासन कार्यालय त 24 घन्टा नै हामी चाहिँ रेडी नै छौँ सेवा प्रदान गर्नको लागि।
चाचा काम नहीं पल के नहीं जाता।
हम्म।
अरे भारत।
चार ठाउँ बसेछ नि त्यही हो क्या।
भरे ल्याउँछन्, भरे ल्याउँछन् यो लिएर सही गरेपछि
मात्रै विचार गरिदिनु पर्यो।
हो।
अरू यहाँ
छैन त है, सबै एउटै जिम्मेवारीमा छौँ, हजुरहरू पनि सार्वजनिक जिम्मेवारी।
हो।
यहाँ नाम लेखेर चाहिँ पन्नामा नाम लेखेर सिफारिस गरेर सही गरेर दिन्छ। हामीले अब सही गरेको हामीले ल्याउँछौँ।
700 कतिवटा हो।
बगल वाला खाने।
यो त विशेष समुदायको बुर्का हो, संस्कृति हो। यो निर्वाचन फागुन 21 गते 2082 को प्रति बदलेका छैनौँ हामी। लगभग लगभग त्यस्तै पार्टीहरूसँग जोडिने त्यही व्यक्तिहरू बस्ने चिन्छु। तपाईँको घर परिवारले मैले चिन्छु, मेरो घर परिवार तपाईँले चिन्नुहुन्छ, कोही न कोही चिनेकै छ त्यहाँ।
निर्वाचन हामीले मतदाता त्यसको रूपमा तपाईँको राष्ट्रिय पत्र भयो
त्यहाँ उता लिनुभएको छ, फार्म उता लिएर छ। होला।
यो हाम्रो जुन निर्वाचन चुनाव भइरहेछ, यो सकेसम्म अलि हाम्रै पनि बधाई हुन्छ।
हजुर, 5 नम्बर।
5 नम्बर।
अर्को यहाँ हाम्रो सचिवालय हुन्छ भनेर सचिवालय राख्छौँ। अरू पनि हाम्रो हुन्छ यहीँ अफिस नै यहाँ आउँछ भोलिबाट। मात्रै हो यिनीहरू चाहिँ। सीसीटीभी क्यामेरा राखेका छौँ
र बेन्च राखिदिन्छौँ,
प्रतिनिधिहरू बस्नुहुन्छ यहाँ, डेस्क बेन्च राख्छौँ, ठुलो राखिदिउँ ठुलो। अनि इमर्जेन्सी लागि त हामी व्यवस्था गरिहाल्छौँ। अरू चाहिँ टेबल गर्छौँ भन्ने अहिले मोटामोटी अनुमान छ।
त्यहाँ विशाल।
माथि के
पहिला हामीले के गर्यो भने कर्मचारी त्यहाँ बसेर ड्युटी गर्ने, बस अब यहीँ हुन्छ।
अहिले आउने एकछिन। गाडी चलेको छैन र बाहिर?
कि नरिवलको रसीले गर्ने।
घुमेर आऊ। अँ हो त आऊ।
ना मारे लिनको नहाले हम क्या आवे के कौन गए।
जस्तै क को 5 जना प्रतिनिधि अनि हामी कर्मचारी हुन्छ।
रूपन्देहीको 5वटै क्षेत्रमा सम्बन्धित मतदान केन्द्रमा मतदान अधिकृतहरू पुगिसक्नु भएको छ। उहाँहरूले सबै क्षेत्रमा मतदान केन्द्रलाई चाहिँ नि त्यो चेकबार लगाउने, घोषणा त्यो केन्द्र तोक्ने र सार्वजनिक सूचना चाहिँ प्रकाशन गर्ने काम गरिसक्नु भएको छ। आज सबै क्षेत्रहरूमा केन्द्रहरूमा सर्वपक्षीय बैठकहरू गर्दै हुनुहुन्छ। कर्मचारीहरूले मतदान केन्द्रहरू बनाउनलाई चाहिँ आफै लागेर मतदान केन्द्रहरू बनाइरहनु भएको छ। मतदान सामग्रीहरू सम्पूर्ण सामग्रीहरू बुझेर लगिसक्नु भएको छ। मतपत्रहरू केही यो नजिकको निर्वाचनको अधिकृत कार्यालयको नजिकको केन्द्रहरूको चाहिँ बुझ्ने क्रम जारी छ। त्यो चाहिँ अब अलिक सेन्सिटिभ पनि भएको हुनाले हामीले हिजो नै सामग्रीसँग बुझाएनौँ, त्यसलाई चाहिँ फेरि बोलाएका छौँ। अब अरू कर्मचारी जम्मा हामीसँग यहाँ चाहिँ 4404 जना कर्मचारीहरू खटिएका छन्। त्यसमा चाहिँ नि 736 मतदान केन्द्रहरू छन्। ती मतदान केन्द्रहरूमा खटिएका कर्मचारीहरू। त्यो बाहेक 2203 जना स्वयंसेवकहरू पनि खटिन्छन् त्यहाँ। र सुरक्षा व्यवस्थाको हकमा 3 लेयरको सुरक्षा व्यवस्था छ। मतदान केन्द्रभित्र नेपाल प्रहरी, निर्वाचन प्रहरी र सशस्त्र प्रहरी बस्छ भने मतदान केन्द्रको बाहिरपट्टि हरेक 5 मिनटमा सेना पुग्ने व्यवस्थापन गरिएको छ। हरेक क्षेत्रमा एकजना मेजरको कमान्डमा चाहिँ, मेजर साहबको कमान्डमा चाहिँ सेना पनि खटिएको छ। तसर्थ कर्मचारीहरूलाई पनि निर्धक्कसँगले चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुन चाहिँ कामकाजमा खटिनलाई सहजता बनेको छ। र मतदाताहरू, समग्र मतदाताहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामीले स्वच्छ र निष्पक्ष रूपमा निर्वाचन गर्ने व्यवस्थापन गरेका छौँ, सुरक्षाको पनि प्रबन्ध गरेका छौँ। सम्पूर्ण मतदाताहरूलाई चाहिँ निर्धक्क भएर आफूले चाहेको उम्मेदवार अथवा मतदान चिन्हमा मतदान गर्न चाहिँ पनि र स्वेच्छापूर्वक बढी सक्रिय भएर सबै मतदाताहरूलाई चाहिँ सहभागिता जनाउन पनि म आग्रह गर्न चाहन्छु। कम्तीमा यो 3 नम्बर क्षेत्रमा 3टा कोठा तयार गरेका छौँ हामीले, होइन। त्यस्तै 1 नम्बरमा 4वटा कोठा तयार गरेको छ। त्यहाँ विद्यालय सर मिलेको कोठाहरू भएकोले गर्दा सर मिलेको, जस्तो हामी कहाँ 3टा मात्रै भयो माथि कोठा, तल बक्सा राख्ने भनेकोले गर्दा हामी कहाँ चाहिँ अहिले 3टा मात्रै कोठा व्यवस्थापन गरेको छौँ। र थप गर्नु पऱ्यो भने हामी त्यसलाई पनि म्यानेज गर्छौँ। थप गर्नु पऱ्यो भने यो पेरिफेरीमा अर्को त्यो कोठा पनि गर्न सकिने नै हुन्छ। त्यसो हुँदा त्यसलाई हामीले छिटो गरौँ भन्ने अरू उहाँहरूले गरौँ र हामीसँग चाहिँ कर्मचारी पनि तत्काल उपलब्ध भइदियो भने छन् त, हामीले ट्रेनिङ दिइसकेका छौँ, ती कर्मचारी सबैलाई एकचोटि गर्न सकियो भने।